नमस्कार तथा हार्दिक स्वागत छ। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 का विभिन्न अध्ययन सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आजको यस सामग्रीमा म यहाँहरूलाई एकाइ 2 अन्तर्गत रहेको जीवनोपयोगी शिक्षाका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिप यो इकाइ अन्तर्गत पाठ 3 मा रहेको अध्ययन प्रस्तावनाको संरचना यस विषयमा म यहाँहरूलाई विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। यो सामग्रीलाई अन्तिमसम्म हेरेर आफ्ना प्रतिक्रियाहरू राखिदिनका लागि म अनुरोध गर्छु। यस पाठका सिकाइ उपलब्धिहरू निम्नानुसार रहेका छन्, जस अन्तर्गत दुईवटा मुख्य सिकाइ उपलब्धिहरूको अपेक्षा पाठ्यक्रमले गरेको छ, जस अन्तर्गत अध्ययन प्रस्तावना तयार गर्दा ध्यान दिनुपर्ने पक्षहरू बताउन र अध्ययन प्रस्तावनाको सामान्य खाका कोर्न यो पहिलो सिकाइ उपलब्धि रहेको छ भने अर्को सिकाइ उपलब्धि सामाजिक अध्ययनका लागि समस्याको पहिचान र अध्ययन विधिको चयन गर्न, यी दुईवटा सिकाइ उपलब्धिहरू यो पाठले अपेक्षा गरेको छ, जुन पाठ्यक्रममा उल्लेखित सिकाइ उपलब्धिहरू। यो सामग्रीको अन्तिमसम्म, जुन यो सामग्रीलाई यहाँले अन्तिमसम्म अध्ययन गर्नुभयो भने यी दुईवटा सिकाइ उपलब्धिभित्र रहेर मैले यहाँलाई अध्ययन सामग्री प्रस्तुत गर्न गइरहेको छु। सुरुवात गरौँ, अध्ययन प्रस्तावना भनेको के हो यसबाट सुरुवात गरौँ, किनभने हाम्रो सामग्रीमा अथवा हाम्रो पाठ्यपुस्तकमा पनि यो दिएको छ। अध्ययन प्रस्तावना भनेको के हो भनेर हामीलाई सामान्यतया परीक्षामा यस्तो प्रश्न त आउँदैन, तर सबैभन्दा पहिला हामीले यसको अवधारणा बुझ्यौँ भने यो अध्ययन प्रस्तावना भित्र छिरेर त्यसको बारेमा लेख्नका लागि, अध्ययन प्रस्तावना लेख्नका लागि हामीलाई सहज हुन्छ। त्यस कारणले यहाँबाट विषयवस्तुको सुरुवात गरौँ। अध्ययन प्रस्तावना एक प्रकारको व्यवहारिक लेखन हो। हामीले अध्ययन गर्ने अथवा अनुसन्धान गर्ने यसको प्रारम्भिक चरणमा गरिने कार्य अथवा सुरुवाती अवस्थामा गरिने कार्य, कुनै पनि अध्ययन अथवा अनुसन्धानको सुरुवाती चरणमा गरिने कार्य अथवा कुनै पनि कार्यक्रम अथवा अध्ययन भ्रमण कसरी र कुन संरचनाभित्र रहेर सम्पन्न गर्ने भनी तयार पारिएको पूर्व योजनालाई अध्ययन प्रस्तावना भनिन्छ भनेर हामी यसलाई बुझ्न सक्छौँ। अध्ययन प्रस्तावनाले अध्ययन, अनुसन्धान कार्य, परियोजना कार्य कसरी सम्पन्न हुनेछ भन्ने जानकारी दिन्छ। यसलाई हामी कुन प्रक्रियाद्वारा यो अध्ययनलाई, यो अनुसन्धानलाई, यो परियोजना कार्यलाई सम्पन्न गर्दछौँ भन्ने कुराको जानकारी यो अध्ययन प्रस्तावनाले दिन्छ। अब यो त्यसो हो भने अध्ययन प्रस्तावनामा के के लेखिन्छ त, यसको खाका कस्तो हुन्छ, यसको ढाँचा कस्तो हुन्छ भन्ने कुरामा छलफल गरौँ। हुन त सामान्यतया अध्ययन प्रस्तावनाको ढाँचा रिजिड रूपमा यही नै हो भनेर भन्न सकिँदैन, तर हाम्रो पाठ्य पुस्तकले दिए अनुसार यो संरचनालाई यो खाकाभित्र रहेर अध्ययन प्रस्तावनालाई हामी तयार गर्न सक्छौँ भनेर हामी भन्न सक्छौँ। सबैभन्दा पहिला परिचय लेखिन्छ, के गर्न लागि परिचय, त्यसपछि समस्याको कथन, तेस्रोमा उद्देश्यहरू, चौथोमा साहित्यको पुनरावलोकन, पाँचौमा अध्ययन विधि र सन्दर्भ सामग्री। यो खाकाभित्र, यो ढाँचाभित्र रहेर अध्ययन प्रस्तावना हामी लेख्न सक्छौँ। यो एउटा खाका हो, एउटा ढाँचा हो। यो प्रस्तावका ढाँचाहरू खोज्नुभयो भने योभन्दा अलिकति फरक ढाँचा पनि पाउनुहुनेछ। सामान्यतया यी कुराहरू हामीले अध्ययन प्रस्तावमा राख्यौँ भने हामीले अध्ययन गर्न खोजेको विषयवस्तुका बारेमा स्पष्ट पार्न सकिन्छ। अब परिचय खण्डमा के लेख्ने त? सुरुवातमा परिचय छ, जुन हामीले अध्ययन गर्छौँ, अध्ययन गरिने विषयको चिनारी दिएर त्यसबारेको अथवा हामीले अध्ययन गर्ने शीर्षकका बारेको संक्षिप्त जानकारी दिँदै परिचय लेखिन्छ यो परिचय खण्डमा। त्यसपछि दोस्रोमा समस्याको कथन, जुन विषयका बारेमा अध्ययन गर्न वा समस्याको समाधान गर्नका लागि आवश्यक परेको हो त्यसको जानकारी नै के हो त? समस्याको कथन हो। समस्याको कथन तयार पार्दा आफूले देखेका समस्यालाई प्रश्न वा वाक्यका रूपमा लेख्छौँ र त्यसका आधारमा हामी अध्ययनलाई अगाडि बढाउँछौँ। हामीले जुन विषयमा अध्ययन गर्न खोजिएको, अनुसन्धान गर्न खोजिएको अथवा कुनै पनि समस्याको समाधान गर्न खोजिएको त्यसका लागि के हो त, के का बारेमा हामी अध्ययन गर्दैछौँ भन्ने त्यसको जानकारी नै समस्याको कथन हो भनेर हामी भन्न सक्छौँ। अब तेस्रोमा उद्देश्य, के उद्देश्यका लागि हामी अध्ययन गर्दैछौँ त? उद्देश्य र समस्याका कथन एक अर्कामा सम्बन्धित हुन्छन्। हामी के का बारेमा अध्ययन गर्दैछौँ त्यसका आधारमा उद्देश्य निर्माण हुन्छ। कुन उद्देश्य पुरा गर्न अथवा के का लागि अध्ययन गर्न लागेको त्यो कुरा यो उद्देश्य अन्तर्गत उल्लेख गरिन्छ। उद्देश्य बुँदाका रूपमा टिपोट गरिन्छ र यो विशिष्ट रूपमा उद्देश्य लेखिन्छ। त्यसपछि साहित्यको पुनरावलोकन। साहित्यको पुनरावलोकन भन्नाले आफूले अध्ययन अनुसन्धान गर्न लागेको विषयका सम्बन्धमा यसभन्दा पहिला के कस्ता अध्ययन वा काम भएका छन् र अब नयाँ के काम हुनेछ भन्ने बारेमा जानकारी दिइन्छ। कस कसले त्यो अध्ययनका बारेमा के के पत्ता लगाइसके, के के अध्ययन भएका छन्, अब हामीले के पत्ता लगाउन अथवा अध्ययन गर्न बाँकी छ, थप कुरा के विषयका बारेमा कुन पक्षका बारेमा अध्ययन गर्न बाँकी छ त्यसका बारेमा उल्लेख गरिन्छ। यसभन्दा अगाडि नै त्यस विषयका बारेमा, त्यो समस्याका बारेमा अध्ययन भएका हुन सक्छन्। त्यो अध्ययनका सम्बन्धमा के के अध्ययन भएका छन् भनेर त्यसको पुनरावलोकन गर्ने काम हुन्छ, त्यसलाई फर्केर हेर्ने काम हुन्छ र अब आफूले के काम गर्न लागि, के अध्ययन गर्न लागि भन्ने बारेमा यो साहित्यको पुनरावलोकन शीर्षकमा उल्लेख गरिन्छ। अब यसपछि अध्ययन विधि, यो अध्ययन कुन कुन विधिद्वारा सम्पन्न गरिन्छ त भनेर यस अन्तर्गत राखिन्छ र यो अध्ययन विधि अन्तर्गत मुख्य गरेर तथ्याङ्क सङ्कलनका विधिहरू, कस्ता कस्ता विधिहरू प्रयोग गरेर तथ्याङ्क सङ्कलन गरिनेछ, तथ्याङ्क तयारीका विधिहरू, त्यो तथ्याङ्क सङ्कलन र त्यो तथ्याङ्कलाई प्रस्तुतिकरण गर्नका लागि कस्ता कस्ता विधिहरू ल्याइन्छ, प्रशोधनका विधिहरू, त्यो तथ्याङ्क कस्ता कस्ता विधिहरू प्रयोग गरेर तथ्याङ्कलाई सूचनाको रूपमा त्यहाँ राखिनेछ, प्रशोधन कसरी गरिनेछ त्यसलाई। त्यसपछि तथ्याङ्क प्रबोधीकरण, हामीले तयार गरिएको जुन अध्ययन छ त्यसलाई अरू समक्ष कसरी लैजाने, त्यसलाई कसरी प्रबोधीकरण गर्ने, कुन कुन विधिहरू प्रयोग गर्ने भन्ने कुरा लेखिन्छ। र आवश्यक स्रोत, कुनै पनि अध्ययन गर्नका लागि आवश्यक स्रोत, सामग्री, रकमको आवश्यक पर्छ, त्यो कसरी त्यसलाई व्यवस्थापन गरिनेछ, कसरी जुटाइनेछ भन्ने विषयमा लेखिन्छ र अनुसन्धानको पद्धति कसरी हो भन्ने कुरा यो अध्ययन विधि अन्तर्गत मुख्य रूपमा यी कुराहरूलाई उल्लेख गरिन्छ। अब अन्तिममा चाहिँ सन्दर्भ सामग्री। सन्दर्भ सामग्री हरेक अध्ययनको अन्तिममा हामीले सन्दर्भ सामग्रीहरू उल्लेख गर्नुपर्ने हुन्छ। सन्दर्भ सामग्रीले आफ्नो अध्ययन सामग्रीमा कुन कुन स्रोतबाट तथ्याङ्क सङ्कलन गरिएको हो त्यो उल्लेख गरिन्छ। जुन अध्ययनमा प्रयोग भएका तथ्याङ्कहरू छन् त्यो तथ्याङ्कको स्रोत के हो त, कहाँबाट लिएको त भन्ने कुरा यो सन्दर्भ सामग्रीमा प्रस्तावको अन्तिममा यसलाई उल्लेख गरिन्छ। सामान्यतया यो सन्दर्भ सामग्री उल्लेख गर्दा भाषाका विषयमा यसलाई मोडर्न ल्याङ्ग्वेज एसोसिएसन अथवा छोटकरीमा MLA भनेर भनिँदो रहेछ। यो ढाँचाको प्रयोग गरिन्छ भने हामीले अध्ययन गर्ने जुन समाजशास्त्र, शिक्षा जस्ता विषयमा अमेरिकन साइकोलोजिकल एसोसिएसन अथवा APA ढाँचाको सन्दर्भ सामग्रीहरू उद्धृत गर्ने यो ढाँचालाई प्रयोग गरिन्छ। हामीले यो सामाजिक अध्ययन विषय अन्तर्गत पनि APA फर्म्याटमा रहेर यो ढाँचामा रहेर सन्दर्भ सामग्रीहरू उल्लेख गर्न सक्छौँ। यो सन्दर्भ सामग्री कसरी उद्धृत गर्ने भन्ने बारेमा यहाँले थप जानकारी पनि लिन सक्नुहुन्छ। मैले यसको सन्दर्भको रूपमा हामीले सन्दर्भ सामग्रीहरू कुन ढाँचामा लेख्ने त भन्दा APA ढाँचामा। तपाईँले APA ढाँचा भनेको कस्तो ढाँचा हो भनेर यहाँले थप अध्ययन गर्न पनि सक्नुहुन्छ। अब त्यो उद्धरण अथवा यो सन्दर्भ सामग्री लेख्नका लागि किन आवश्यक छ त भन्दा थोरै जानकारी यसमा राखौँ। कुनै पनि बौद्धिक चोरी वा दुरुपयोग सम्बन्धी मुद्दाको सम्बोधन गर्नका लागि पनि कहाँबाट लिएको त भनेर यसलाई उल्लेख गर्नुपर्ने हुन्छ, सन्दर्भ सामग्री उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि कामको मान्यता र प्रमाणीकरण गर्न, आफूले गरिएको अध्ययनलाई प्रमाणिक बनाउनका लागि पनि हामीले यो उद्धरण, त्यो स्रोतको उल्लेख गर्नु आवश्यक हुन्छ। लेखकको विचार अथवा कार्यलाई क्रेडिट दिन, योभन्दा अगाडि भएका अध्ययनहरूलाई कुन लेखकले त्यो विषयवस्तुलाई कसरी अगाडि बढाएका छन्, त्यो विचार र त्यो कामलाई क्रेडिट दिनका लागि पनि अध्ययन प्रस्तावमा यो उद्धरण हामीले लेख्नुपर्ने हुन्छ, सन्दर्भ सामग्रीहरू उल्लेख गर्नुपर्ने हुन्छ। अब यो पाठ अन्तर्गतका नमुना प्रश्नोत्तरहरू पनि मैले यहाँ संलग्न गरेको छु, जुन चाहिँ यो अध्ययन प्रस्तावनाको संरचना भन्ने पाठभित्रका केही नमुना प्रश्नोत्तरहरू यहाँ रहेका छन्। सबैभन्दा पहिला पहिलो प्रश्न, अध्ययन प्रस्तावना भनेको के हो भन्ने प्रश्न रहेको छ। अध्ययन प्रस्तावना भनेको कुनै पनि विषयमा आधारित भई अनुसन्धान तथा खोज प्रक्रियामा लाग्नु हो। अध्ययन प्रस्तावनामा विषय, समस्याको कथन, उद्देश्यहरू, साहित्य पुनरावलोकन, अध्ययन विधि, सन्दर्भ सामग्रीलाई मुख्य अङ्ग बनाई अध्ययन गर्नुपर्छ। सम्बन्धित विषय विशेषज्ञको सल्लाहमा अध्ययन अनुसन्धान प्रस्तावनाको काम सम्पन्न गरिन्छ भनेर हामीले यसको उत्तर राख्न सक्छौँ। दोस्रोमा, अध्ययन विधिमा के के कुरा लेख्नुपर्छ भन्ने प्रश्न रहेको छ। अध्ययन विधिमा गुणात्मक र परिमाणात्मक अनुसन्धान विधिको प्रयोग गरिन्छ। यसमा प्राथमिक र द्वितीय दुवै प्रकारका स्रोतबाट तथ्याङ्कको सङ्कलन गरिन्छ।
जस्तो कि सर्वेक्षण, अन्तर्वार्ता, क्षेत्र भ्रमण, अवलोकन, जनगणना, पुस्तक, पत्रपत्रिका, इन्टरनेट आदि सामग्रीहरूबाट, स्रोतबाट हामीले तथ्याङ्क सङ्कलन गर्न सक्छौँ भनेर हामीले यसको उत्तरको रूपमा लेख्न सक्छौँ। तेस्रो प्रश्न, अध्ययन प्रस्तावमा उल्लेखित द्वितीय तथ्याङ्क सङ्कलनका स्रोतहरू कुन कुन हुन्? यसको उत्तर चाहिँ द्वितीय तथ्याङ्कका स्रोतमा जनगणना, इन्टरनेट, पुस्तक, पत्रपत्रिका, त्यस विषयका बारेमा भएका यसभन्दा अगाडि भएका लेख रचनाहरू आदि चाहिँ यो द्वितीय तथ्याङ्कका स्रोतका रूपमा रहन्छ। चौथो प्रश्न, अध्ययन प्रस्तावको महत्त्वलाई 5 बुँदामा लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। पहिलो चाहिँ अनुसन्धान समस्या निर्माण गर्न सहज हुन्छ। दोस्रोमा अनुसन्धान कार्यलाई व्यवस्थित बनाउँछ। तेस्रोमा अनुसन्धानको रूपरेखा तयार हुन्छ। चौथोमा अनुसन्धान कार्यमा अलमल हुँदैन र अनुसन्धान कार्य समयमै पुरा गर्न सकिन्छ भनेर यो अध्ययन प्रस्तावको महत्त्वलाई हामी बुँदागत रूपमा राख्न सक्छौँ। पाँचौँ प्रश्न, साहित्य पुनरावलोकन भनेको के हो? आफूले अध्ययन गर्न लागेको विषयसँग सम्बन्धित विषयमा अन्य व्यक्ति वा सङ्घ संस्थाले गरेका अनुसन्धानलाई पूर्व साहित्य भनिन्छ। यस खण्डमा सम्बन्धित भएका पूर्व कार्यहरूको समीक्षा गर्दै सो विषयमा आफूले गर्ने अध्ययन कसरी भिन्न छ, थप कुरा के का बारेमा अध्ययन गर्न लागेको छ भन्ने कुरा प्रश्न पारिन्छ। यो साहित्यको पुनरावलोकन हामीले यसलाई उत्तरको रूपमा यसरी लेख्न सक्छौँ।